गुड मर्निङ साथीहरू, नेप्सेको बारेमा आज एउटा छोटो कुराकानी गरौँ भन्ने लाग्यो। विशेष गरेर अहिले पछिल्लो समयमा यहाँनिरको सिचुएसन अलिकति बिग्रिन लागेको हो कि भन्ने खालको सिनारियो छ। यही सिनारियोको पेरिफेरी रहेर हामी कुराकानी गर्नेछौँ। विशेष गरेर कित्ता खोज्नको लागि हो भने यो त्यति धेरै तलसम्म नआउला भन्ने नै हो होइन। हामीले अब त्यो हिसाबले हेरिरहेका छौँ। यदि कित्ता खोज्ने होइन भने चाहिँ यहीँबाट अब बिस्तारै फर्किनुपर्छ भन्ने हो। विशेष गरेर हामीले बजारलाई निहालिरहँदाखेरि एउटा चाहिँ हामी 2700को बिन्दुलाई नै निहालौँ होइन। योभन्दा तल क्लोजिङ गऱ्यो भने अलिकति असहज परिस्थिति बन्न सक्छ कि केही अझै करेक्सन लम्बिन सक्छ कि भन्ने हेरेर बुझौँ। अनि हामीले टप भ्यूबाट हेर्ने हो भने पनि यो खालको सिनारियो जुन छ यसको चाहिँ एउटा ब्रेक हेरौँ। यहाँनिर यसको ब्रेक हेरिरहँदाखेरि करिब करिब 2760-70को रेन्जको कुरा आउँछ। यसलाई ब्रेक गर्नु पर्यो, एउटा रिटेस्टबाट गयो भने एकदमै बेस्ट हुन्छ होइन। यो सिनारियोलाई मात्रै केलाएर हेर्दा बेटर हुन्छ भन्ने खालको हो। अदरवाइज यहाँनिरको सिचुएसन चाहिँ अलिकति नेगेटिभ छ, जुन कुरा तपाईँहरूलाई पनि थाहा नै छ होइन। त्यसैले अब यो एरिया चाहिँ विशेष गरेर अहिले पर्खर हेरेको अवस्थामा चाहिँ हाम्रो नेप्से रहेको छ होइन। आज यो हप्ताको पहिलो कारोबार दिन सम्भवतः अब कस्तो रहन्छ हेरौँ। विशेष गरेर हामीले यो सानो एरियाबाट चाहिँ हेरिरहेका छौँ। यो एरियालाई चाहिँ हामी अलिकति अहिलेसम्मको अवस्थामा पोजिटिभकै रूपमा हेरिरहेका छौँ होइन। आजको बजारको ओभरअल मैले छोटो कुराकानी यति नै राख्न चाहेँ। तपाईँको दिन शुभ रहोस्, ट्रेडिङ शुभ रहोस्। Thank you for watching.